बुद्धिमान व्यक्तिले अरूको गल्तीबाट पनि पाठ सिक्दछन्। अल्बर्ट आइन्स्टाइनको यो महान भनाइसँगै बिहानीको सुमधुर किरणसँगै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम नमस्ते मेलौलीबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। प्राविधिक साथी दीपक राज दीर्घायु अनि सहकर्मी साथी कविता सार्कीसँगै म सम्झना खड्काको नमस्कार। आज पनि हामी कार्यक्रममा पाँचवटा स्तम्भ लिएर उपस्थित भइसकेका छौँ। पहिलो स्तम्भ आजको तिथिमिति, दोस्रो स्तम्भ तपाईको आजको राशिफल, तेस्रो स्तम्भ सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जले दैनिक प्रसारण गर्ने कार्यक्रमको रूपरेखा, चौथो स्तम्भ थाहा पाए जातिको रहेको छ भने अन्तिम अथवा पाँचौं स्तम्भमा हामी प्रस्तुत गर्ने गर्दछौं तपाईका जन्मदिन र यात्रा लाभका शुभकामना सन्देशहरू। सुरुवातमा भने लागौं आजको तिथिमितितर्फ। आज मिति विक्रम सम्वत 2082 साल असोज 25 गते शनिबार, सन् 2025 अक्टोबर 11 तारिक कार्तिक कृष्ण पक्ष पञ्चमी तिथि। तिथिमिति पछि लागौं आज पर्ने तपाईको राशिफलतर्फ।
मेष राशि,
अरूलाई दिएको वचन पुर्याउन नसक्दा आलोचित बन्न पर्ला। बोलीको अस्पष्टताले काम रोकिन सक्छ। पेशा व्यवसायमा सामान्य फाइदा हुनेछ भने हातमा आएको रकम तत्काल खर्चनु पर्ला। परिस्थिति सबल नदेखिए पनि मेहनतको आशा जगाउनेछ। बुद्धिको उपयोगले काम रोकिन सक्छ। शुभचिन्तकहरूको साथ सहयोगले पनि सहजता हुनेछ। मेष राशि हुनेहरूका लागि
वृष राशि,
अवसरका साथसाथै चुनौती पनि देखा पर्नेछन्। आगन्तुकहरूले अल्मल्याउने हुनाले जीवनशैली व्यस्त रहनेछ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। परिस्थिति अनुकूलै देखिए पनि काम बिग्रिने डरले सताउनेछ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। लगनशीलताले फाइदा दिलाउनेछ। रोकिएको विशेष काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ला। वृष राशि हुनेहरूका लागि
मिथुन राशि,
अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। अरूको करकापमा गरेर इच्छा विपरीत काम गर्न पर्ला। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। उधारोमा व्यापार गर्नु पर्ला। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। आफन्तबाट टाढिनु पर्ने परिस्थिति आउन सक्छ। पर्यटन गर्दा यात्राको प्रक्रिया अघि बढ्नेछ। मिथुन राशि हुनेहरूका लागि
कर्कट राशि,
आम्दानीका स्रोत भेटिए पनि धेरै फाइदा उठाउन नसकिएला। केही रकम हात लागे भए पनि तत्काल खर्चनु पर्ने स्थिति आउन सक्छ। श्रमको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल तत्कालै प्राप्त नहुन सक्छ। भएको आम्दानी र सञ्चित रकम समेत खर्चनु पर्ला। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्न सक्छ। पछि फाइदा हुने जिम्मेवारी प्राप्त हुने समय छ। कर्कट राशि हुनेहरूका लागि
सिंह राशि,
काम थाल्ने र पछिका लागि सम्भावना खोजी गर्ने समय छ। आजको मेहनतले भविष्यमा नाम दाम र इनाम दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ भने दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक दायित्व बढ्नेछ भने सानो पर्यटनले समाजका लागि धेरै फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। तारिफयोग्य कामले लोकप्रियता दिलाउनेछ। सिंह राशि हुनेहरूका लागि
कन्या राशि,
चुनौतीभित्र अवसर खोज्ने समय छ। नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। शारीरिक कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थिति वश चिताएको काम रोकिन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्ला। आफ्ना विषयमा पनि अरूले दावी गर्न सक्छन्। लगनशीलताले मात्र संकल्प पूरा गर्न सकिनेछ। प्रयत्न गर्दा समाजसेवकमूलक काम सम्पादन हुन सक्नेछ। कन्या राशि हुनेहरूका लागि
तुला राशि,
समस्याप्रति गम्भीर नबन्दा दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। समस्या दर्शाउँदा सहयोगी फेला पर्नेछन्। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। नसोचेको अवसरले जिम्मेवारी दिलाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनेछन् भने मित्रता नै दिगो लाभको सम्वाह बन्न सक्छ। तुला राशि हुनेहरूका लागि।
वृश्चिक राशि,
व्यवसायका लागि सम्भावना खोजी गर्ने समय छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। विशेष उपहार प्राप्त हुन सक्छ। प्रियजनसँगको सान्निध्यले दिन रमाइलो रहनेछ। अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ। चिताएको काम सजिलै सम्पादन हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। आम्दानीका स्रोत बढ्नेछन्। रमाइलो यात्रा हुन सक्छ। वृश्चिक राशि हुनेहरूका लागि।
धनु राशि,
मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ भने स्वास्थ्य सबल रहनेछ। शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय रहेको छ। धनु राशि हुनेहरूका लागि।
मकर राशि,
शुभचिन्तकहरूले साथ दिनेछन्। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। गुरुजनको सुझाव र सहयोगबाट विशेष लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै अवसर प्राप्त हुने समय छ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनका साथै दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत पहल्याउन सकिनेछ। पेसा व्यवसायमा पनि राम्रै लाभ उठाउन सकिनेछ। मकर राशि हुनेहरूका लागि।
कुम्भ राशि,
आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्छ। साथीभाइसँग पनि असमझदारी बढ्ने देखिन्छ। काममा अरूको भर नपर्नुहोला। रोकिएका काम दोहोर्याउनु पर्ला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। आफन्तसँग मतभेद हुनेछ। कुम्भ राशि हुनेहरूका लागि।
मीन राशि,
राशिफलको अन्त्यमा मीन राशि हुनेहरूका लागि हिम्मत गर्दा लक्ष्यको उचाइ प्राप्त हुने समय छ। पेसा व्यवसायमा सहयोगीहरूले राम्रो साथ दिनेछन्। कृषि र उद्योगतर्फ मनज्ञ फाइदा उठाउन सकिनेछ। रोकिएका काम बन्नुका साथै नयाँ काम सुरु हुने समय छ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धालाई पछि पार्न सकिनेछ। आम्दानी बढ्नेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। प्रशस्त धन आर्जन गर्ने मौका रहेको छ।
राशिफलले जे जस्तो भने पनि सधैँ आफ्नो धर्ममा र कर्ममा विश्वास गरौँ। बाबा शिवनाथ र मेलौली भगवती माताले हामी सबैको रक्षा गर्नुहुनेछ र मनोकामना पूरा गर्नुहुनेछ। राशिफलपछि अब लागौं सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जले दैनिक प्रसारण गर्ने कार्यक्रमको रूपरेखातर्फ। सदाको दिन जस्तै आज पनि 4:53 रेडियोको यात्रा शुभारम्भ गर्यौं। 5 देखि 5:30 सम्म धार्मिक कार्यक्रम सुन्नुभयो। 5:30 देखि 6 बजेसम्म नेपाली खबर सुन्नुभयो। 6 देखि 6:30 सम्म सीआईएनबाट साझा खबर सुन्नुभयो। 6:30 देखि 7 बजेसम्म नेपाली बहस सुन्नुभयो। 7 देखि 7:30 सम्म मेलौली खबर सुन्नुभयो। 7:30 देखि 8 बजेसम्म नमस्ते मेलौली सुन्दै हुनुहुन्छ। 8 देखि 8:05 सम्म डोटेली समाचारको समय रहेको छ भने 8:05 देखि 8:30 सम्म मेलौली बहसको समय रहेको छ। 8:30 देखि 9 बजेसम्म शुभकामना विज्ञापन सूचना दोहोरी गीत सुन्न सक्नुहुनेछ भने 9 देखि 9:15 सम्म उज्यालोबाट नेपाल खबरको समय रहेको छ। 9:15 देखि 10 बजेसम्म कार्यक्रम लोक सुशेली सुन्न सक्नुहुनेछ भने 10 देखि 10:10 सम्म समाचारको समय रहेको छ। 10:10 देखि 11 सम्म कार्यक्रम इन्द्रेणी सुन्न सक्नुहुनेछ भने 11 देखि 11:05 सम्म नेपाली खबरको समय रहेको छ। 11:05 देखि 12 सम्म नेपाली फिल्मी गीतहरू सुन्न सक्नुहुनेछ भने 12 देखि 12:15 सम्म उज्यालोबाट नेपाल खबरको समय रहेको छ। 12:15 देखि 1 बजेसम्म देउडा गीतहरू सुन्न सक्नुहुनेछ भने 1 देखि 1:05 सम्म थाहा न्युज अपडेटको समय रहेको छ। 1:05 देखि 2 बजे 1:05 देखि 15 सम्म सूचना विज्ञापन सुन्न सक्नुहुनेछ भने 2 देखि 2:15 देखि 1 1:15देखि 2 बजेसम्म मेलौली क्विजको समय रहेको छ। 2देखि 2:15सम्म समाचारको समय रहेको छ भने 2:15देखि 3 बजेसम्म कार्यक्रम झझल्को सुन्न सक्नुहुनेछ। 3देखि 3:15सम्म उज्यालोबाट नेपाल खबरको समय रहेको छ भने 3:15देखि 4 बजेसम्म कुमाउने गीतहरू सुन्न सक्नुहुनेछ। 4देखि 4:05सम्म डोटेली समाचारको समय रहेको छ भने 4:05देखि 5 बजेसम्म आधुनिक गीतहरू सूचना विज्ञापन सुन्न सक्नुहुनेछ। 5देखि 5:05सम्म नेपाली खबरको समय रहेको छ भने 5:05देखि 6 बजेसम्म सेन्टिमेन्टल गीतहरू सुन्न सक्नुहुनेछ। 6देखि 6:30सम्म मेलौली खबरको समय रहेको छ भने 6:30देखि 7 बजेसम्म कृषि सवाल सुन्न सक्नुहुनेछ। 7देखि 7:30सम्म मेलौली संवादको समय रहेको छ भने 7:30देखि 8 बजेसम्म सीआईएनबाट साझा खबर सुन्न सक्नुहुनेछ। 8देखि 8:45सम्म कार्यक्रम गौणा भेटको समय रहेको छ भने 8:45देखि 9 बजेसम्म देउडा गीत सूचना सुन्न सक्नुहुनेछ। 9देखि 9:15सम्म विभिन्न सूचना गीतहरू सुन्न सक्नुहुनेछ भने 9:15देखि 10 बजेसम्म कार्यक्रम गजल संसार सुन्न सक्नुहुनेछ। 10देखि 10:10सम्म समाचारको समय रहेको छ भने 10:10देखि 11सम्म सेन्टिमेन्टल गीतहरू सुन्न सक्नुहुनेछ। 11देखि 11:03सम्म रेडियोको क्लोजिङ धुनसँगै आजको 18 घण्टे यात्रा यही समाप्त हुनेछ। अब लागौं चौथो स्तम्भ थाहा पाए जातिमा हामी जानकारी गराउँदैछौँ ज्वानोको झोल खानुका फाइदाहरूको बारेमा।
मौसम परिवर्तन भएको बेला हुने संक्रमणले मानिसहरू अनेक खालका मौसमी रोगबाट पीडित रहेका छन्। यस्तोमा राम्रोसँग तरकारीमा ज्वानोको प्रयोग हुने हो भने यहाँ औषधिकै रूपमा मात्र प्रयोग गर्ने हो भने हाम्रो जीवन स्वस्थ रहनेछ। भान्सामा सजिलै पाइने ज्वानो एक प्रकारको औषधि नै हो। ज्वानोलाई पेट दुखेको औषधिका रूपमा बढी चर्चा गरिन्छ। पेट दुखेको बेला ज्वानोको दाना चपाएर खाए पेट दुखेको निको हुन्छ। ज्वानोको गेडा मात्र नभएर तेल, फूल र बोट बिरुवालाई समेत विभिन्न रोगका औषधिका रूपमा प्रयोग गरिन्छ। मसिना किराहरूलाई घरबाट भगाउन समेत यसको प्रयोग गर्न सकिन्छ। कानको दर्द, दाँतको दुखाइ र रुगाखोकी, मुटुका समस्या, जोर्नीका समस्या र नाक बन्द हुँदा समेत यो अति प्रभावकारी हुन्छ। यौन चाहनाले अति नै सताएर यौन व्यसनी हुनुभएको छ भने यो सेवन गर्नुहोस्। यसले तपाईको अति यौन चाहनालाई पनि अवश्य नै नियन्त्रण गर्नेछ। अहिले पनि नेपाली गाउँघरमा बोकाले बाख्रालाई सताउन थालेपछि बोकालाई ज्वानो खुवाउने चलन कायम। पेट दुखाइमा ज्वानोको प्रयोग। ज्वानोमा रक्सीमा हुने समेत गुण भएकाले पेट दुखाइमा प्रयोग गर्दा तत्काल लाभ हुन्छ। मनतातो पानीमा अलिकति ज्वानो थोरै नुन हालेर खाएमा पेटमा भएको अपच ठिक भएर जान्छ। खानासँगै त्यत्तिकै ज्वानो खाँदा पनि फरक पर्दैन। सर्दीमा ज्वानोको प्रयोग। सर्दी अथवा रुगाखोकीमा ज्वानो अमृत मूल्य तुल्य हुन्छ। 15 देखि 20 दिनसम्म लगातार भुटेको ज्वानो 2 ग्राम जति खाने हो भने ठिक हुन्छ। मनतातो पानीसँगै ज्वानो चपाएर खाँदा खोकीमा फाइदा गर्छ। दममा ज्वानोको प्रयोग। दम रोग लागेका ज्वानोको धुवाँ लिँदा सास फेर्न सजिलो बनाउँछ। ज्वानो र सखर मिलाएर दैनिक खाने हो भने दम रोगलाई निकै फाइदा पुर्याउँछ। मधुमेहमा ज्वानोको प्रयोग। 1 चिया चम्चा ज्वानोको दाना र 4 चिया चम्चा बेलपातको जुस दिनको 2 देखि 3 पटक खाँदा मधुमेह नियन्त्रण हुन्छ। रक्सी छुटाउन ज्वानोको प्रयोग। ज्वानो प्रयोग गरेर बनाएको काढा पानी प्रत्येक रात सुत्ने बेला 30 मिलिमिटर करिब 50 दिनसम्म सेवन गर्ने हो भने यसले रक्सी अमूल्य हटाउन सहयोग गर्छ। हैजामा ज्वानोको प्रयोग। हैजाका कारण कीटाणुहरूलाई मार्नका लागि ज्वानो सहायक हुने भएकाले हैजामा ज्वानो सेवनको सल्लाह दिइन्छ। मृगौलामा हुने पत्थरीमा ज्वानोको प्रयोग। ज्वानो, मह र चोक अमिलो सम्मिश्रण नियमित 10 दिनसम्म प्रयोग गर्ने हो भने यसले मृगौलाको पत्थरीलाई गलाउन सहयोग पुर्याउँछ। तौल घटाउनमा ज्वानोको प्रयोग। ज्वानोमा पेटमा भएको धेरै रोगलाई हटाउने सामर्थ्य रहेको छ। यसले दिशा पखाला बनाउँछ र पानीको तौल घटाउनका समेत सहयोग पुर्याउँछ। पेट फुल्ने रोगमा ज्वानोको प्रयोग। वायु विकार र पेट फुल्ने रोगमा जादुगरी औषधि हो ज्वानो। ज्वानो उमालेर यसको बाफ खाने हो भने उल्लेखित रोगहरूमा धेरै लाभ हुनेछ।
अब लागौं अन्तिम अथवा पाँचौं स्तम्भतर्फ। हामी प्रस्तुत गर्ने गर्दछौं तपाईका जन्मदिन र यात्रा लाभका शुभकामना सन्देशहरू। यदि आज तपाई र तपाईको आफन्तहरूको जन्मदिन परेको छ अनि कहीँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9868795255 मा डायल गरेर जन्मदिन र यात्रा लाभको शुभकामना दिन सक्नुहुनेछ। यतिखेर म टेलिफोन लाइनतर्फ लाग्छु, कोही मित्र पुगिसक्नु भएको छ। नमस्ते हजुर,
हजुर दिदी नमस्कार, सन्चै दिदी?
को बोल्नुभयो मित्र, कुन ठाउँबाट?
हजुर म डडेलधुरा भागेश्वर 5बाट गरिमा दिदी हो।
के छ गरिमाजीको हाल खबर, सन्चै हुनुहुन्छ नि?
हजुर दिदी एकदम आराम छु। हजुर दिदी लगायत अनि दुईटै दिदीको के छ नि खबर?
हाम्रो पनि एकदम ठिक छ। अनि आज के शुभकामना सन्देश लिएर आउनु भएको छ नि?
हजुर आज मेरो दिदी सुनिता टमाटरको छोरी सुहाना टमाटर आज 7 वर्ष पुरा गरी 8 वर्षमा प्रवेश गर्नुभएको यस नव अवसरमा उहाँले चाहेका हरेक पाइलामा सफलता नै सफलता मिलोस्। मेलौली भगवती माताले उहाँको रक्षा गरून्, सरस्वती माताले विद्या दिउन्। ह्याप्पी बर्थडे टु you छोरी भन्दै नमस्कार भाइ।
छुट्टिन्छु, नमस्कार। यदि आज तपाईँ र तपाईँको आफन्तहरूको जन्मदिन परेको छ अनि कहीँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9868795255 मा डायल गरेर जन्मदिन र यात्रा लाभको शुभकामना दिन सक्नुहुनेछ। अब भने कार्यक्रम नमस्ते पुनः एकपटक आज जन्मदिन पर्ने तपाईँ सम्पूर्णलाई र कहीँ कतै यात्रामा निस्कने सबैलाई सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज परिवारको तर्फबाट र प्राविधिक साथी दीपक राज दीर्घायुजीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जन्मदिन र यात्रा लाभको लाखौं लाख शुभकामना।
बधाई छ तिमीलाई।
अब भने कार्यक्रम नमस्ते मेलौलीबाट बिदा हुने समय भइसकेको छ। अहिलेसम्म कार्यक्रम नमस्ते मेलौलीलाई सुनेर साथ दिनुभयो, सहभागिता जनाएर साथ दिनुभयो, तपाई सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। प्रविधिबाट साथ दिने मित्र दीपक राज दीर्घायुजीलाई पनि विशेष धन्यवाद भन्दै भोलि यही बेला उपस्थित हुनेछौँ भनेर कार्यक्रम नमस्ते मेलौलीबाट म सम्झना खड्का पनि बिदा हुन्छु।
म कविता सार्की।